32औं वर्षसम्म पनि निरन्तर रूपमा म सङ्गीत क्षेत्रमै रहिरहँदाखेरि पनि आएर चाहिँ अब म वैदेशिक रोजगारतर्फै नै म लम्किनुपर्छ। अब नेपालमा मेरो वातावरण, कलाकारलाई चाहिँ भनिन्छ नि राष्ट्रको गहना हो भनेर मात्रै होइन कि कलाकारको एउटा चाहिँ, तर अहिले त कस्तो अवस्था छ भनेदेखि जहिले पनि म रोगी नै भए जस्तो, जहिले पनि म आफू जोगी नै भए जस्तो, राम्रोसँगले उठेको खण्डमा घर बासको लागि प्रयोगमा ल्याइनेछ। 26वटा बाजा बजाउँछु तर त्यसको कुनै लेखाजोखा छैन। कसैको आर्थिकको कारणले गर्दाखेरि दुनियाँको तिरस्कार मैले सहनु नपरोस्, दुनियाँको हेपाइमा म पर्नु नपरोस् भन्नुको खातिर यसरी नै बित्यो। मैले थाहा पाउँदाखेरिदेखि नै मैले यस्तै दृष्टिविहीन नै थिएँ। पछि सारङ्गी बजाइसकेपछि मात्रै अब यसले चाहिँ आफ्नो लागि आफूले केही गर्छ भनेर भन्ने किसिमको आशा जाग्यो। अगाडि चाहिँ समाजमा चाहिँ हिँड्दाखेरि निकै गाह्रो थियो। अब यो यसलाई चाहिँ हामी।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ सूचना सङ्गीत र मनोरञ्जनको त्रिवेणी आइएमई मिडिया नेपाल। र सदाको बसाइ चाहिँ आज पनि म एकजना व्यक्तित्वसँग उपस्थित भएकी छु। उहाँ हुनुहुन्छ एकदमै ट्यालेन्ट गायक, सङ्गीतकार, एरेन्जर हुनुहुन्छ। उहाँ हुनुहुन्छ कृश्न भक्त राई। उहाँ गायक, सङ्गीतकार, एरेन्जर मात्र नभएर उहाँले 25-26वटा बाजाहरू पनि बजाउनुहुन्छ। उहाँ एक दृष्टिविहीन भएर पनि सङ्गीतको पाटोलाई धेरै नै अगाडि बढाइरहनु भएको छ। आज म उहाँसँग उहाँको जीवन भोगाईको बारेमा र उहाँको गीत सङ्गीतको बारेमा केही छोटो मिठो कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद यहाँलाई पनि।
सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छु अहिलेसम्म।
हजुर, आजभोलि तपाईँको दिनचर्या कसरी बितिरहेको छ?
मेरो दिनचर्या सङ्गीतमा नै हो। यहाँले अघि भन्नुभयो जस्तै सङ्गीतमा एरेन्जमेन्टहरू गर्ने, बाजा बजाउने, अनि म कम्पोजिसन गर्ने, गाउने, यसरी नै स्टुडियो जाने आउने क्रम भइरहेछ, यसरी नै बितिरहेको छ।
हजुर हजुर। र म कार्यक्रमलाई चाहिँ अगाडि बढाउन चाहन्छु। दाइ, तपाईँले भन्नुभएको थियो कि मैले तपाईँकै कुरालाई म अगाडि राख्न चाहन्छु। मैले 32 वर्षको लामो अवधिसम्म सङ्गीत क्षेत्रमा योगदान पुर्याइरहँदा, सङ्गीत क्षेत्रमा सङ्घर्ष गरिरहँदाखेरि मेरो अवस्था, आर्थिक अवस्था, आधारभूत अवस्था सुध्रिँदो होइन, गुज्रिँदोमा गएको छ। अब मैले मेरो मुख बन्द गरेर होइन, मेरो अब अवस्थालाई चाहिँ अगाडि देखाउनु पर्ने हुन्छ। मैले मेरो मुख बन्द गरेर बस्नु अवस्था छैन। अब मैले सारा दर्शक श्रोतामाझ मेरो अवस्था देखाउनु पर्ने हुन्छ भनेर हामी सामु व्यक्त गर्नुभएको थियो। तपाईँको यस मुख्य समस्यालाई चाहिँ प्रष्ट पारिदिनुहोस् न, जो तपाईँको समस्याहरू छ दर्शक श्रोताहरूलाई भनिदिनुहोस्, प्रष्ट पारिदिनुहोस् न है।
हजुर, यहाँले भन्नुभयो वास्तवमा यो एकदम सही कुरा हो। 32औं वर्षसम्म पनि निरन्तर रूपमा म सङ्गीत क्षेत्रमै रहिरहँदाखेरि पनि मभन्दा पछाडिका कतिपय साथीभाइहरू को कहाँ पुगे होलान्, कोहीले कसरी घर बनाउनु भयो होला, कोहीले के गर्नुभयो, तर त्यो कुराहरू सुनिरहँदाखेरिमा मेरो अवस्था दिन प्रतिदिन सुध्रिने अवस्था होइन कि गुज्रिने अवस्थातिर मात्रै गइरहेको अवस्था कारणले गर्दाखेरि आज फेरि पनि म आम नेपाली दर्शक तथा श्रोताहरूमा फेरि पनि अपिल गर्दछु कि म एउटा निरन्तर रूपमा यही सङ्गीत क्षेत्रमा रहिरहेको छु, अझ पनि म गर्दै जानेछु। नेपाली सङ्गीत क्षेत्रलाई अझै पनि फराकिलो दायरामा लान सकिन्छ। त्यसो भएको हुनाले सम्पूर्ण कुरा काम गर्नुभन्दा अगाडि मान्छेको जीवनलाई एउटा जीवनमा चाहिँ कम्तीमा अरू केही नभए पनि घाँस बाँस कपासको अति आवश्यकीय कुरा छन्। अनि त्यसो भएका हुनाले यहाँले मेरो लागि मेरो घाँस बाँस कपासको निम्ति नै यहाँहरूले सहयोग गरिदिनुहोस्, आर्थिक सहयोग गरिदिनुहोस् भन्ने मैले अपिल गर्दै हरेक दिन मैले आफ्नो फेसबुक लाइभमा पनि मैले गरिरहेको छु। र यहाँले नसोचिदिनु होला कि एउटा के भिजनको लागि चाहिँ सहयोग गर्ने हो त भनेर भन्ने कुराहरू यदि यहाँहरूमा प्रश्न भयो भनेदेखि यो घाँस बाँस कपासको निम्ति नै हो। यदि यहाँले जति सहयोग गर्नुहुन्छ त्यसलाई चाहिँ एकमुष्ट रकम बनाएर चाहिँ मेरो घाँस बाँस कपासको लागि मैले जतिसम्म सकिन्छ मैले यसलाई चाहिँ सही ढङ्गले उपयोग गर्नेछु कि मेरो परिवार चलाउनु छ, मैले मेरो आफ्नो परिवार, मेरो दुईवटा छोराहरू छन्, उनीहरूलाई पढाउनु छ, अनि बाँकी यहाँसम्म त मैले जसोतसो गरेर पढाउँदै आइसकेँ, अनि अझै अब केही वर्षसम्म चाहिँ मैले पढाउनु पर्ने अवस्था छ। र यतिखेर पनि मैले आफ्नो अवस्थाको विषयमा आम नेपाली दर्शक तथा श्रोताहरूको माझ मैले प्रश्न राखिनँ भनेदेखि भोलिको दिनमा मेरो पनि उही समस्या हुने होला कि भोलिको दिनमा चाहिँ मेरो सास जाँदाखेरि उही त्यतिखेर पनि 10 रुपियाँ 20 रुपियाँ नै सहयोग उठाउनु पर्ने अवस्था हुनसक्ला। त्यसो नहोस् भन्नुको खातिर अहिले नै तपाईँहरूको सहयोगको अपेक्षा मैले लिएको छु। यो चाहिँ मैले खाएर सिद्ध्याउनुको लागि होइन, जे मन लाग्यो त्यही गर्नुको लागि होइन कि मेरो गाँस बाँस कपासको लागि म मात्रै होइन, मसँग दुईटा छोराहरू छन् अनि मेरो आफ्नो परिवार छ, अनि यी परिवार चलाउनुको लागि र स्मुथली एउटा हाम्रो भविष्यमाथि चाहिँ राम्रो एक किसिमले अगाडि बढ्नु पाऊँ भन्ने उद्देश्यले अनि बाँकी कुराहरू यहाँले त्यति चाहिँ एउटा वातावरण क्रिएट गरिदिनु भएको खण्डमा त्यस पछाडि मैले सङ्गीतको लागि, नेपाली सङ्गीत क्षेत्र अनि नेपाली समाजको लागि, नेपाली समुदायको लागि मैले के गर्नुपर्छ त्यस पछाडि मैले आफूले योगदान गर्नेछु। तर त्यो योगदान गर्नुभन्दा अगाडि मैले बाँच्नु फियरली एकदम इमान्दारीपूर्वक बाँच्नु पाउनुपर्छ, छाती खोलेर म पनि हिँड्नु पाउनुपर्छ कि आफ्नै स्वाभिमानमा रम्नु पाउनुपर्छ भन्ने उद्देश्यले मैले चाहिँ यो एउटा महत्त्वाकांक्षी विचार हो। महत्त्वाकांक्षीको शाब्दिक अर्थ मैले नबुझेको हौँला, वास्तवमा महत्त्वाकांक्षी त्यति ठुलो महत्त्वाकांक्षा मसँग छैन। बाँकी कुरा मैले आफैले पनि केही न केही गर्नुपर्छ र यसैले गर्दाखेरि फेरि पनि यहाँहरूसँग आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यहाँहरूले गर्नुभएको सहयोगलाई सही ढङ्गले प्रयोग गरिनेछ।
हजुर, 32 वर्ष भनेको कुनै चान्चुने समय होइन, होइन? 32 वर्षसम्म तपाईँले निरन्तर रूपमा सङ्गीत क्षेत्रमा सङ्घर्ष गर्दै आइरहनु भएको छ र पनि सङ्घर्ष गरिरहँदा पनि मेरो गाँस बास कपास नै एकदम बलियो बन्न सकेन भनेर भन्नुभएको थियो। खास तपाईँलाई अगाडि बढ्नमा के कारणले चाहिँ अघि बढ्न नसकेको जस्तो लाग्छ?
यी नै हो पहिलो कुरा भनेर भनेको हाम्रो काहीँ न काहीँ यो एउटा आर्थिक रूपले नै हो। आर्थिक रूपमा मसँग कुनै समयमा चाहिँ म एउटा कम्पनी चलाएर बसेको थिएँ। त्यो बेलामा पनि त्यो कम चलाउँदा चलाउँदैको कम्पनी पनि घाटामा पर्यो, डुब्यो, त्यो पनि छोड्नुपर्ने अवस्था भयो। अनि त्यस पछाडिबाट अनि मैले अब सङ्गीत क्षेत्रबाट पनि नहुने रहेछ कि भन्ने हिसाबले बिचमा मैले एउटा चाहिँ अब कार्यक्षेत्र चेन्ज गरौँ कि जस्तो लागेर, केही गरौँ कि जस्तो लागेर, अरू कामतिर लागौँ जस्तो लाग्यो, अरू नै सिपहरू सिकौँ जस्तो लाग्यो, त्यो पनि सम्भव भएन। त्यस पछाडिबाट अनि यी यावत सबै कुराहरू सङ्गीत क्षेत्रमै निरन्तर रूपमा लागिरहँदाखेरिमा बिचमा आएर चाहिँ अब म वैदेशिक रोजगारतर्फै नै म लम्किनुपर्छ, अब नेपालमा मेरो वातावरण क्रिएट भएन, अब म अन्तै दोस्रो मुलुकतिर जानुपर्छ भनेर भन्ने हिसाबले मैले त्यतातिर पनि मैले हात लाएँ, तर त्यहाँ पनि सक्सेस भएन। यी सबै कुराहरू सक्सेस नहुँदाखेरिमा चाहिँ अहिलेको सम्मको मेरो अनुभूति के रह्यो त भनेर भन्दाखेरि अनि विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रको अन्तर्राष्ट्रिय स्तरबाट मलाई सम्मानित भइरहँदाखेरि र राष्ट्रमा पनि विभिन्न सङ्घ संस्थाहरूले सम्मानित गरिरहनु हुँदाखेरि अब अन्त्यमा नेपाल जस्तो मुलुकमा चाहिँ इज्जत जोगिने भनेर भनेको केले रहेछ त भनेर भन्दाखेरि अर्थले नै रहेछ। यत्रो यत्रो सम्मानित गरिरहनु भएको छ दुनियाँको नजरमा चाहिँ नि अहिले म वरिष्ठ गायक तथा सङ्गीतकार भनेर कतिले भन्नुहुन्छ यी, तर वरिष्ठको एउटा इज्जत जोगाउनु पनि सक्ने सम्भावना नरहेको कारणले र यो इज्जत जोगिने चाहिँ अर्थले मात्रै रहेछ। त्यो भएको कारणले गर्दाखेरि पनि मैले अहिले चाहिँ यहाँहरूसँग चाहिँ सहयोगको अपेक्षा लिनै पर्ने बाध्यतामा म पुगेको हो।
हजुर, तपाईँ जस्तो प्रतिभावान व्यक्ति हुनु भनेको हाम्रो देशको लागि एकदमै गर्वको विषय हो, होइन? गर्वको कुरा हो। तपाईँ जस्तो प्रतिभाशाली व्यक्तिको लागि राज्यले केही सहयोग गर्नुपर्ने हो, राज्यले केही ठाउँ दिनुपर्ने हो, होइन? तर पनि तपाईँलाई अहिलेसम्म राज्यले केही वास्ता नगरेको, केही नहेरेको भनेर हामीलाई भन्नुभएको थियो। तपाईँको राज्यप्रति के गुनासो छ र के माग छ?
मैले गुनासो त अब गर्दा गर्दा म थाकी पनि सकेँ, गुनासो त अब खोइ के गरौँ, तर मैले एउटा सुझाव दिने कुरामा चाहिँ के रह्यो भने राज्यले हामी जस्तो एउटा कलाकारिता क्षेत्रमा लागेको सङ्गीत क्षेत्रलाई पनि केही न केही उद्योगीकरण गर्न सकिन्छ। सङ्गीत क्षेत्र पनि एउटा राष्ट्रको कलाकारलाई चाहिँ भनिन्छ नि राष्ट्रको गहना हो भनेर भनेर मात्रै होइन कि कलाकारको एउटा चाहिँ सही ढङ्गले उनको योगदानको आधारमा चाहिँ नि उसको लागि पनि केही न केही कलाकारिता क्षेत्रमा लागेको व्यक्तिको आधारको उसले गरेको योगदानलाई हेरेर उसको लागि पनि भविष्य सुरक्षित गर्ने वातावरण राज्यले गर्नु सक्नुपर्छ र सम्भव छ यदि चाहेको खण्डमा। र त्यसो भएको हुनाले गर्दाखेरि त्यसमाथि पनि हामी जस्तो अलिकति अवस्था कमजोरी भएका व्यक्तिहरूको लागि झन् विशेष रूपले अब म चाहिँ एउटा कलाकारिता क्षेत्रमा रहेर नै पनि रम्नु सक्ने खालको वातावरण उनले सरकारले तयार गर्नुपर्छ। त्यो सम्भव छ, तर सरकारले अहिलेसम्म वास्ता नगरेको कारणले गर्दा मात्रै यो दिन दशा चाहिँ हामीमा चाहिँ भइरहेको छ। र यदि गर्नु सक्दाखेरि त्यो सम्भव छ। र अबको उपरान्तमा चाहिँ योगदानको आधारमा लागेका व्यक्तिहरूलाई चाहिँ नै केही न केही गरियोस्, जो कि कला सङ्गीत क्षेत्रमै भनेर चाहिँ बारम्बार दिन प्रतिदिन चाहिँ यसै क्षेत्रबाट चाहिँ अगाडि बढाउनुको लागि चाहिँ अब एउटा भनौँ न यहाँसम्म आइपुगेको छ भनेदेखि एउटा योगदानको आधारमा चाहिँ केही न केही गरियोस् भन्न चाहन्छु।
हजुर, तपाईँले भन्नुभएको थियो हामीसँग कला छ, गला छ, तर त्यही एउटा महत्त्वपूर्ण कुरा आर्थिक छैन भन्नुभयो हैन। जो तपाईहरूलाई हेरिरहनु भएको छ हैन, तपाईँको कला गलालाई मन पराइरहनु हुने सारा दर्शक श्रोता जनताहरू हुनुहुन्छ हैन, तपाईँ उहाँहरू समक्ष चाहिँ कस्तो खालको अपिल गर्न चाहनुहुन्छ? जो तपाईँलाई सहयोग चाहिएको छ नि हैन, कस्तो खालको अपिल गर्नुहुन्छ जनता समक्ष?
अब यहाँहरूले जति सक्दो जति सक्नुहुन्छ यहाँहरूले आर्थिक सहयोग गरिदिनुहोस्, ताकि यहाँले गर्नुभएको सहयोगले मेरो भविष्य र मेरो छोराहरूको भविष्य र मेरो परिवार सबैजनाको भविष्यमा चाहिँ एक किसिमको खानु लाउनु र घर भाडा तिर्नुको समस्या नहोस्। हामीलाई महिना मर्छ, घर भाडा तिर्नुपर्छ, त्यहाँ पनि समस्या हुन्छ। र अब खाएको रासिनको पसलको पैसा तिर्नुपर्छ, त्यहाँ पनि समस्या हुन्छ। छोराहरूको फी तिर्नुपर्ने हुन्छ, त्यहाँ पनि समस्या हुन्छ। यस्तो खालको समस्याबाट मुक्त हौँ भनेर भन्नको खातिर यहाँहरूले चाहिँ नै जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस्। र एक थोकी सुकी सय थोकी नदी, नदीबाट समुद्र बन्छ, यो यही नै यसरी नै हुँदै हुँदै यहाँले दिनुभएको सहयोगले चाहिँ एकमुष्ट रकम बनाएर चाहिँ कतिसम्म बनाउन सकिन्छ, त्यो रकमलाई चाहिँ सही ढङ्गले उपयोग गरिनेछ। यदि धेरै नै सहयोग उठेको खण्डमा एउटा घरको बनाउन सकिने अवस्था भएछ भने पनि, बासको लागि एउटा निर्माण भएछ भने पनि, एउटा सामान्य कतिसम्म भेला हुन्छ त्यसको हिसाबले चाहिँ नै एउटा अक्षय कोष बनाएर चाहिँ त्यसबाट स्मुथली आउने खालको वातावरण बनाउन सकौँ। यदि त्यो भयो भने पनि हुन्छ। यी तीनवटा अप्सनहरू छन्। र ताकि मैले यदि बाइचान्स उठिहालेमा त राम्रैसँगले उठ्यो, राम्रैसँगले यहाँले सहयोग गर्नुभयो, त्यो पनि सही छ। यदि केही नभए पनि मेरो लागि चाहिँ कम्तीमा मासिक 30-40 हजारसम्मको चाहिँ निरन्तर रूपमा आइरहने खालको वातावरण भयो भनेदेखि त्यसले पनि मैले स्मुथली जिन्दगी चलाउन सक्छु। तर निरन्तर रूपमा चाहिँ आइरहने खालको वातावरण चाहिँ बन्नु पर्यो। अनि त्यसको लागि चाहिँ अब यहाँहरूले अब त्यसको लागि चाहिँ भनौँ न, अब म भनौँ कतिपय साथीहरूले चाहिँ अब भन्नुभयो यो बिचमा कुनै दुर्घटना परेको छैन, शरीरमा कुनै किसिमको बिमारी छैन, यो कारणले गर्दा चाहिँ हामीलाई केही अप्ठ्यारो हुन्छ कि भनेर भन्ने कुरा गर्नुभएको थियो। तर वास्तवमा त्यो होइन। रोग व्याध लागिसकेपछि सकियो, त्यो बेला त त्यो त सकिगयो। यतिखेर नै चाहिँ कम्तीमा मसँग एउटा सुरक्षित मेरो भविष्य, मेरो जिन्दगीमाथि सुरक्षित किसिमको भयो भनेदेखि त्यो रोग व्याध लाग्नुसँग पनि नदिनुको लागि रोगसँग पनि लड्नु सक्ने क्षमता मैले राख्नुपर्ने हुन्छ। तर अहिले त कस्तो अवस्था छ भनेदेखि जहिले पनि म रोगी नै भए जस्तो, जहिले पनि म आफू जोगी नै भए जस्तो, त्यो भएको कारणले गर्दाखेरि यहाँहरूको सहयोगले अब यी तीनवटा अप्सनहरू छन् मैले भनेको, यहाँले बुझ्नुभयो कि बुझ्नु भएन, प्रत्यक्ष रूपमा फेरि पनि म बुझाउन चाहन्छु। यदि राम्रो तरिकाले नै प्रत्येकको सहयोग, सबैजनाले यहाँले गर्नुभएको सहयोग राम्रोसँगले उठेको खण्डमा घर बासको लागि प्रयोगमा ल्याइनेछ। त्यो बास भनेर भनेको जे होस् कतिसम्मको बन्नु सक्छ, अब त्यो त्यतिखेर पनि यहाँहरूले अब प्रत्यक्ष रूपमा यहाँहरूसँग जोडिएर नै मैले सबैलाई जानकारी गराउने नै छु। यदि भएन त मासिक चाहिँ 30-40 हजारको आम्दानी हुने किसिमको एउटा कोर्स बनाउन सकियो भने पनि त्यसले मेरो जिन्दगी चल्छ। यही नै हो।
तपाईँलाई हेर्दाखेरि तपाईँ एकदमै हट्टाकट्टा देखिनुहुन्छ होइन, तपाईँको त्यही एउटा शारीरिक अपाङ्गता भनेको दृष्टि छ, तर तपाईँ गीत पनि गाउनुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ, एरेन्ज पनि गर्नुहुन्छ, 25-26वटा बाजा पनि बजाउनुहुन्छ। यति धेरै कार्य गरिरहनु भएको छ। अनि यति धेरै कार्य गर्दाखेरि पैसा त कमाउँछ नि भन्ने देख्छ सबैले होइन। र यति धेरै कार्य गर्ने मान्छेलाई हामीले किन सहयोग गर्ने त? किनकि उसले त्यति धेरै सङ्गीत क्षेत्रमा टेवा पुऱ्याइरहेको छ, गीत सङ्गीतमा त्यति गर्छ, एरेन्ज गर्छ, त्यहाँबाट पनि अब घटीमा पनि पैसा आउँछ नि भन्ने सोच छ होइन हेर्नेको हेराइमा। र भन्नेले भन्लान् कि हामीले उहाँलाई त्यति धेरै कार्य गर्ने मान्छेलाई हामीले किन सहयोग गर्ने भन्ने क्वेसन पनि आउला। त्यस विषयमा तपाईँले थोरै प्रश्न दिनुहोस् न।
अब यो एउटा कुरा के हो भन्दाखेरि यो प्रश्नहरू धेरै अगाडि पनि धेरैको भनाइ यो यही नै पनि रहेको छ। तर वास्तवमा 26वटा बाजा बजाउँछु तर त्यसको कुनै लेखाजोखा छैन। बाजा त बजाउँछु तर अब एरेन्जमेन्ट पनि म गर्छु, गाउँछु पनि यो। तर यो सबै कुरा मैले दैनिकी मैले चाहिँ भनौँ न एउटा महिनै पछि मैले रेगुलर काम पाएको भएदेखि आज यो अवस्था आउने थिएन। तर के त भनेर भन्दाखेरि मैले एक महिनामा 4-5वटा काम गरेँ भनेदेखि बाँकी 4-5 महिना म चाहिँ चुप्पो लागेर बस्नुपर्ने अवस्था छ।
हजुर।
यो कारण के त भनेर भन्दाखेरि सङ्गीत क्षेत्रलाई सिस्टममा चाहिँ नहुनुको अर्थ हो। सधैँभरि अब जस्तो अहिले सधैँभरि मलाई खोज्ने व्यक्ति कामको निरन्तर रूप, यसको मतलब के हो त भनेर भन्दाखेरि निरन्तर काम आइदियो भनेदेखि त मैले यो अवस्थामा हुने थिएन। तर मैले अहिलेसम्म 32 वर्षसम्म अवस्था मैले कसरी बिताएँ त भनेर भन्दाखेरि कहिले हुँ जस्तो, कहिले नहुनु जस्तो, कहिले काहीँ एकदम माथि, कहिले काहीँ एकदमै तल। अनि यो कुरालाई चाहिँ समायोजन गर्ने कसरी? अब भनौँ न एक महिनामा बाँकी चाहिँ भनौँ एउटा 10,000को हिसाबले मैले भनौँ न एक महिनामा मैले 5वटा काम गरेँ भने पनि 50,000 त त्यहीँ हुन्छ। तर एक महिनामा 50,000 कमाएँ, त्यो 50,000 कमाउने त 50,000 त एक महिनामै सिद्धिएको हुन्छ। तर बाँकी मैले 3 महिना 4 महिना काम पाइनँ भनेर भनेदेखि मैले जिन्दगी कसरी धान्ने त? त्यही नै भइरहेको छ अहिलेसम्म पनि। त्यो हो, त्यो भएको कारणले गर्दाखेरि कमाएको त देखिन्छ तर जाने पनि उत्तिकै छ। तर स्मुथली आउने खालको एउटा वातावरण भयो भनेदेखि त त्यो दैनिकी आफ्नो त्यही तरिकाले चाहिँ जाँदो रहेछ। तर एक महिनामा 5वटा काम गरेर अथवा 10वटा काम गरेँ भने पनि 10,000को हिसाबले त 10वटा कामको 1 लाख रुपियाँ हुन्छ। तर बाँकी 10वटा काम गरेपछि म 6 महिना चुप्पो लागेर बस्नुपर्छ, काम पाउँदिनँ। काम नपाए पछाडि त्यसको कुनै के अर्थ रह्यो? हो, यसै भएको कारणले यसरी नै यहाँसम्म मैले जिन्दगीलाई घिसार्दै घिसार्दै ल्याइ पुऱ्याएँ। तर अब यही दुःख चाहिँ नै बाँकी यो 6 महिनाको पिरियडमा के के घोप्टो नेप्टो चेप्टो सबै कुरा चाहिँ मैले भोग्नुपर्ने अवस्थाहरू यो 6 महिनाको पिरियडमा मैले भोग्नुपर्ने हुन्छ। हो, त्यो भएको हुनाले अबको उपरान्तमा चाहिँ त्यस्तो खालको वातावरण मैले भोग्नु नपरोस्, मैले पनि कसैको आर्थिकको कारणले गर्दाखेरि दुनियाँको तिरस्कार मैले सहनु नपरोस्, दुनियाँको हेपाइमा म पर्नु नपरोस् भन्नुको खातिर स्मुथली आउने वातावरण कसरी बन्छ, सधैँभरि एक नासे जिन्दगी बिताउँ भनेर भन्ने उद्देश्यको लागि नै मैले यो अपिल गरेको हो।
हजुर, तपाईँको अपिल गर्नुको मुख्य कारण नै घाँस बाँस कपास हो र जो सहयोगी मनहरू हुनुहुन्छ होइन, सहयोगी अब विशाल हृदयको मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई प्रश्न भइसकेको छ कि उहाँले कुनै अरू फुर्मासीको लागि पैसा अपिल, आर्थिक अपिल गर्नुभएको होइन, आफ्नै घर परिवार आफ्नै स्थितिको कारणले गर्दाखेरि अपिल गर्नुभएको हो भन्ने प्रश्न भइसकेको छ। र हामी कुराकानीकै क्रममा छौँ। कुराकानीकै क्रममा फेरि पनि हामी एउटा तपाईँको कुनै नयाँ गीत सुन्नेछौँ। एउटा कुनै नयाँ गीत सुनाइदिनुहोस् न।
हजुर, एउटा म भर्खरै मात्रै एउटा म्युजिक भिडियो सार्वजनिक गरेको छु। मेरो आफ्नै सङ्गीतमा रहेको यो गीत अनि मेरो परिवारले नै लेखेको। अहिले पछिल्लो समयमा चाहिँ मेरो आफ्नो परिवार पनि यो शब्दतिर अलिकति उनको झुकाव रहेको छ लेखन शैलीतिर, अनि उनको गीत म राख्छु है त। सुन न प्यारी तिमीलाई सम्झी म एक्लै रुँदैछु, मनको पीडा मनैमा प्यारी आँसुले धुँदैछु। हो मनको पीडा मनैमा प्यारी आँसुले धुँदैछु।
वाउ, धेरै नै मर्मस्पर्शी गीत गाएर सुनाउनु भयो। र कुराकानीकै क्रममा म तपाईँको थोरै विगततर्फ फर्कन चाहन्छु। तपाईँको जन्म कहाँ भयो र तपाईँको बाल्यकाल कसरी बित्यो?
हजुर, मेरो जन्म 2030 सालमा धनकुटाको आहाले 8 भन्ने ठाउँ, दिलुङटार भन्ने ठाउँमा चाहिँ म जन्मेको हो।
हजुर।
र मेरो बाल्यकाल पनि लगभग लगभग 6-7 वर्ष सामान्य यसरी नै बित्यो। मैले थाहा पाउँदाखेरिदेखि नै मैले यस्तै दृष्टिविहीन नै थिएँ। त्यस पछाडिबाट चाहिँ पछिल्लो समयमा जब जब सारङ्गीसँग मेरो सहकार्य भएपछि, सम्बन्ध जोडिए पछाडि पनि मैले साङ्गीतिक क्षेत्रबाट नै मैले चाहिँ सारङ्गी बजाउँदै नै जीवनयापन पनि कतिपय गरियो गाउँमै, गाउँले परिस्थितिमा पनि। र बाँकी चाहिँ अनि यही सारङ्गीबाट नै चाहिँ अब यसरी अब भनौँ न हिँडिन्थ्यो त्यतिखेर पनि। बाल्यकाल एक किसिमको म चाहिँ सबैभन्दा कान्छा छोरा हो परिवारको, अनि दाजुभाइहरू पनि सबैजना अहिले बिति पनि सक्नुभयो। अब म रहेको मात्रै मेरो खालकमा चाहिँ मै मात्रै पनि रहेको छु। अनि त्यसो भएको हुनाले बाल्यकाल चाहिँ नै सम्झिँदाखेरि एक किसिमको दुःखदायी नै थियो। त्यहाँको एक किसिमको समाजको हेराइ पनि सारङ्गी बजाउनुभन्दा अगाडि त, पछि सारङ्गी बजाइसकेपछि मात्रै अब यसले चाहिँ आफ्नो लागि आफूले केही गर्छ भनेर भन्ने किसिमको आशा जाग्यो। अगाडि चाहिँ समाजमा चाहिँ हिँड्दाखेरि निकै गाह्रो थियो। अब यो यसलाई चाहिँ हामीले नै पाल्नुपर्ने हो, यो अब के गर्छ कसो गर्छ भनेर भने जस्तो खालको नै चाहिँ एक किसिमको वातावरण थियो भने पछि सारङ्गी बजाइसकेर पनि एक खाले व्यक्तिहरूले चाहिँ के भन्ने गर्थे भन्दाखेरि, त अब जहिले तहिले सारङ्गी मात्रै बजाइराख्छस्, अब यही ठाउँ यही वरिपरि जहिले तहिले तँलाई सधैँभरि कसले दिन्छ, एकचोटि पो दिन्छ, दुईचोटि पो दिन्छ, सधैँभरि त दिँदैन, कसले दिन्छ भनेर भन्ने खाले त्यतिखेरको समयमा त्यस्तो भन्ने व्यक्तिहरू पनि हुनुहुन्थ्यो। तर जे जस्तो भए तापनि बाल्यकाल एक किसिमको दुःखद अवस्थामा नै बितेको हो वास्तवमा, किनभने हामी जन्मिँदाखेरि अर्काको जग्गामै जन्मेको मान्छे, हाम्रो आफ्नो निजी जग्गा थिएन। अनि त्यसो भएको हुनाले एक किसिमको दुःखै थियो।
हजुर। अहिले अब आउँदै गरेको तपाईँको कुनै नयाँ प्रोजेक्टहरू के छ, कोसँग सहकार्य गरिरहनु भएको छ, केही नयाँ तपाईँको आउँदैछ भने हाम्रो दर्शक श्रोताहरूलाई पनि जानकारी गराइदिनुहोस् न।
हजुर, अहिले मेरो आफ्नो चाहिँ एउटा धेरै पुरानो गीत चाहिँ हामीले गरेको थियौँ। म मेरो आफ्नो सङ्गीत अनि टेक सुब्बाको शब्द
हजुर।
र मेरो आफ्नो एरेन्जमेन्टमा रहेको हाम्रो केशव राईजी हुनुहुन्छ, उहाँ धेरै मेरो पुरानो मित्र, 16 वर्ष पछाडि चाहिँ अहिले यतिखेर भेट भइएको छ। उहाँ मकाउमा हुनुहुँदो रहेछ, मकाउबाट आएर मलाई खोज्दै खोज्दै आउनु भएर अहिले हालसाल चाहिँ उहाँसँग काम गरिरहेको छौँ। त्यो गीत सम्भवतः भोलितिर मिक्सिङ हुन्छ होला। अनि बाँकी अनि लोकगीतको कामहरू पनि उहाँले मलाई दिनुभयो, अनि त्यो हिसाबले त्यो कामहरू पनि गरिरहेको छौँ र त्यही गीतहरू सायद पछिल्लो समयमा निस्किन्छ। तिहार पछाडि नै सम्भवतः हामी छिटोभन्दा छिटो नै रिलिज गर्ने तयारीमा चाहिँ हामी छौँ।
हजुर।
एउटा आधुनिक गीत मेरो कम्पोजिसनमा रहेको छ, यो गीतलाई पनि अब चाँडै बजारमा ल्याउँछौँ।
हजुर। यसै क्रममा तपाईँले एउटा यही नयाँ भए पनि अथवा तपाईँको कुनै एउटा नयाँ गीत गाएर सुनाइदिनुहोस् न।
अब अहिले भर्खरै चाहिँ भनौँ न, अहिले भइरहेको कामकै कुरा गरौँ न। हाम्रो केशव राईजीले गाउनुभएको छ, अत्यन्तै राम्रो स्वर रहेको छ र एकदमै राम्रो किसिमले चाहिँ एउटा आधुनिक गीत बनाइएको छ।
हजुर।
त्यही गीतै अलिकति एक किसिमको रोमान्टिक टाइपको नै उ गरिएको छ, यो गीतै अलिकति राखौँ है त।
हजुर। हजुर, तपाईँको सङ्गीतमा रहेको छ होइन?
मेरो सङ्गीतमा हो, अनि केशव राईजीले चाहिँ उहाँले गाउनुभएको छ। अनि यो गीत एक अंश राखौँ है त।
हजुर, हुन्छ है गीत।
ढल्की ढल्की मस्की मस्की हिँड्ने नानीले, हे ढल्की ढल्की मस्की मस्की हिँड्ने नानीले, लौना मार्यो चुलबुल चुलबुल तिम्रो बानीले, लौना मार्यो चुलबुल चुलबुल तिम्रो बानीले, ढल्की ढल्की मस्की मस्की हिँड्ने नानीले, ए हो।
वाउ, एकदमै राम्रो गीत बनेको छ। सायद यो गीतले एकदमै बजार फिट्नेछ है, एकदमै सुपरहिट हुनेछ र सुपरहिट होस्, चर्चित होस्, हाम्रो इच्छा शुभकामना। र हामी कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ होइन। मैले केही तपाईँलाई सोध्न बिर्सिएको र तपाईँलाई केही भन्न मन लागेको कुरा केही छ भने हाम्रो दर्शक श्रोताहरूलाई बताइदिनुहोस् न।
हजुर, यति नै हो, समग्र रूपमा भन्नुपर्ने कुराहरू यति नै हो। जति भने पनि कुरा आखिरी अन्तिममा तीन कुरा भन्नु खोजेको कुराहरू त्यही नै हुन्।
अब यति कुराहरू हेरिरहनुहुँदाखेरि दर्शक तथा श्रोताहरूले पनि बुझिहाल्नुहुनेछ। र जे होस्, यति कुरा राख्ने मौका दिनुभयो यहाँले पनि, र यसप्रति चाहिँ यहाँ लगायत यहाँको च्यानल सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, तपाईँको एकदमै अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी आयामी मिडिया परिवारको तर्फबाट तपाईँलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छौँ।
हजुर, धन्यवाद यहाँहरूलाई।